छिमेकी देश चीनको वुहान सहरबाट सुरु भएको नोभेल काेराेना भाईरस अहिले संसारभर नै फैलिने क्रममा छ, जसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। अहिलेसम्म नेपालमा एकजनामा काेराेना भाईरसको संक्रमण भएको पुष्टि भइसकेको छ। नेपाल पनि यसको उच्च जोखिममा छ। हामी चीनको वुहान र छेन्दु सहरमा रहेका दुई नेपालीसँग यसको अवस्थाका बारेमा कुराकानी गर्न गइरहेका छौँ। अहिले चाहिँ तपाईँ कहाँ हुनुहुन्छ?
अहिले युनिभर्सिटीभित्र नै छु म, वुहानमा।
के गर्दै हुनुहुन्छ?
अहिले त म माथि साथीको रुममा जान लागेको थिएँ।
जस्तो वुहानको अवस्था चाहिँ कस्तो छ अहिले?
वुहानमा डे बाई डे इन्फेक्सन भएको पर्सनहरूको चाहिँ सङ्ख्या बढिरहेको छ, डे बाई डे इन्क्रिज भइरहेको छ। हामी बाहिर त्यति जाँदैनौँ, युनिभर्सिटीबाट बाहिर त्यति गएको छैनौँ। रुममा जे छ त्यही स्टक भएको सामानहरू, त्यही राखिरहेको सामानहरू पकाएर खायो, यसरी नै।
जस्तो त्यहाँ चाहिँ अब सञ्चार माध्यमहरूमा एकदमै धेरै अफवाहहरू पनि फैलिएको छ होइन, अनि त्यहाँको सिचुएसन कस्तो छ? एकदमै प्यानिक हो कि त्यो अफवाह मात्रै फैलिएको हो?
कस्तो हो भन्दाखेरि अब यहाँनिर डराउनु भएको छ। अब नेपालीहरू यहाँ धेरै हुनुहुन्छ, किनकि यही ठाउँबाट भाइरस निक्लेको हो नि त, सेन्टर नै यही भयो। अनि त्यही भएर नेपालीहरू सबैजना डराउनु भएको छ, बाहिर जानु पाउनु भएको छैन युनिभर्सिटीबाट बाहिर, त्यही भएर अलि बढी प्यानिक भएको होला।
सङ्ख्या कति छ नेपालीको त्यहाँ?
नेपालीको सङ्ख्या अहिले चाहिँ वुहानमा भइरहनु भएको 180 जना लिस्ट आएको थियो। हिजो एम्बेसीले नेपाल फर्कनेहरूको लिस्ट डाटा कलेक्सनबाट हेर्दाखेरि 180 जना थियो, तर टोटल चाहिँ यहाँनिर 200 भन्दा बढी हुनुहुन्छ।
अनि वुहानमा अहिले काेराेना भाईरसको सङ्क्रमण चाहिँ कसरी फैलिरहेको छ?
डक्टरहरूले, अब वुहानको डक्टरहरूले भन्दा सुन्दा चाहिँ जुन ब्याटको सुपहरू, यस्तै गरी सी फुडहरू त्यहीँबाट आएको भन्ने सुनेको छ। मेन चाहिँ अब ब्याटको सुप खाएरै निक्लेको हो भन्ने सुनिएको छ यहाँबाट।
जस्तो त्यहाँ चाहिँ नेपालीहरू पनि छन् होइन, तपाईँहरू पनि हुनुहुन्छ। के छ अहिले त्यहाँको अवस्था अनि नेपालीहरू के चाहन्छन् त्यहाँ भएका नेपालीहरूले चाहिँ?
यहाँ भएको नेपालीहरूलाई चाहिँ अब अरू कन्ट्रीहरू जस्तै बङ्गलादेश, इन्डोनेसिया, जोर्डन, इन्डियाहरूले चाहिँ इभ्याकुएट गरेर उनीहरूको सिटिजनहरूलाई फर्काएको थियो। अनि त्यही भएर नेपालीहरूले पनि, यहाँ आउने नेपालीहरूले चाहिँ अब अरू देशले त आफ्नो सिटिजनहरू फर्कायो, किनकि अब वुहानमा त सेन्टर नै हो भाइरसको, त्यही भएर सबैजना नेपालीहरू पनि प्यानिक हुनुहुन्छ। त्यही भएर उनीहरूले चाहिँ चाहेको चाहिँ, नेपालीहरू सबैले चाहेको चाहिँ सरकारले चाहिँ यहाँनिर इभ्याकुएसन जुन चाहिँ व्यवस्था मिलाइदिए राम्रो हुन्थ्यो भन्ने चाहेको हो।
बेजिङ स्थित नेपाली दूतावासले त नेपाल फर्काउने भनेर हिजोसम्म पनि फर्म भराएको थियो होइन, कतिले भर्नु भएको छ। अब केही सीमित दिनभित्रमै चाहिँ नेपाल फर्काउने भनेर भनेको छ नि त, तपाईँहरू समक्ष पुग्यो खबर?
हजुर, त्यो इन्फर्मेसन पुगेर हामी यहाँ भएकोले भर्यौँ। मेरो युनिभर्सिटीमा त हामी दुईजना नेपालीहरू छौँ, अरू बाँकी युनिभर्सिटीहरूमा चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ। हामीले त्यही भनेकै दिन फर्म भरेर लिस्ट उता पठाएको थियौँ, एम्बेसीमा मेल गरेर पठाएको थियौँ। अब डाटा कलेक्सन गर्दाखेरि 180 जना चाहिँ नेपालीहरू वुहानबाट नेपाल फर्कने चाहनुहुन्छ भन्ने डाटा कलेक्सनबाट थाहा भएको थियो।
तपाईँ पनि चाहनुहुन्छ, तपाईँले पनि भर्नुभयो फर्म?
हजुर, हामी दुईजना थियौँ, हामीले पनि भरेको थियौँ।
जस्तो तपाईँहरू नेपाल आइसकेपछि चाहिँ जस्तो चाइनामा त हस्पिटल बनिसकेको छ होइन, नेपालभन्दा बलियो छ नि त स्वास्थ्यमा चाहिँ, अनि यहाँ चाहिँ अब त्यस्तो अस्पतालहरू पनि छैन, अनि आइसोलेसनको लागि ठाउँहरू खोजिरहेको अवस्थामा तपाईँहरू नेपाल फर्केर यो सम्भव छ जस्तो लाग्छ?
हजुर, नेपाल सरकारले आइसोलेसनको लागि ठाउँहरू खोजिरहनु भएको छ, एरेन्जमेन्टहरू के कस्तो छ त अब थाहा भएन, तर सबै नेपालीहरू यहाँबाट जाने वुहानको नेपालीहरू उनीहरू चाहिँ आइसोलेसनमा बस्न, चेकअप गर्नको लागि तयार हुनुहुन्छ। अब आइसोलेसन 2 हप्ता हुन्छ भन्ने सुनिएको छ, 2 हप्ताको लागि अब बस्नको लागि तयार हुनुहुन्छ।
जस्तो तपाईँहरू त्यहाँ बसेर चाहिँ रोकथामको उपायहरू के के अप्नाइराख्नु भएको छ?
अब हामी बाहिर त्यति युनिभर्सिटीको गेटबाट बाहिर हामी गएको पनि छैन, किनकि युनिभर्सिटीभित्र एउटा मार्केट छ हाम्रो चाहिँ, अब ठुलो खालको मार्केट पनि होइन, सानो खालको मार्केट छ।
अनि सामानहरू केही गरी सकिहाल्यो भने मास्कहरू लगाएर त्यो मार्केटमा गयो, जे जस्तो छ तरकारीहरू अथवा चामलहरू त्यो किनेर त्यहाँबाट ल्यायो अनि रुममा आएर पकाउने गरेको छौँ। हामी युनिभर्सिटी बाहिर गेटबाट निक्लेको छैनौँ, अरू मान्छेहरूसँग धेरै कन्ट्याक्ट पनि गरेको छैनौँ। हाम्रो युनिभर्सिटीभित्र अहिलेसम्म इन्फेक्सन भएको पनि छैन। अनि हामी रुमभित्रै तातो पानी तताएर जे हुन्छ खाइरहेको छौँ।
जस्तो तपाईँको युनिभर्सिटीले तपाईँलाई सावधानी अपनाउनका लागि के के भनेको छ? अनि जस्तो
हाम्रो युनिभर्सिटीबाट त्यही हामीलाई सेनिटाइजरहरू दिएको छ। कतै निक्लिहाले पनि अब मास्कहरू N95 surgical मास्कहरू दिएको छ। कतै निक्लिनु भन्दा नि अब टिचरहरूले चाहिँ हामीलाई सपोर्ट दिइराख्नु भएको छ। सब पानीहरू एकदम चाहिहालेमा, अब नेपाल सकिहालेमा उनीहरूले चाहिँ हाम्रो फर्स्ट फ्लोरमा उनीहरूले ल्याइदिनुहुन्छ। हामी फर्स्ट फ्लोरमा गएर ल्याउन सक्छौँ, रुममा ल्याएर तताएर त्यो तातो पानीहरू खाने, सक्दो बाहिर अरू मान्छेहरूसँग त्यति कन्ट्याक्ट नगर्ने, धेरै क्राउड भएको ठाउँमा त्यति नजाने।
चाइना सरकारबाट चाहिँ कस्तो रेस्पोन्स आएको छ तपाईँहरूलाई, केही छ अहिलेसम्म?
चाइना सरकारबाट त्यस्तो रेस्पोन्स त आएको छैन। सक्दो चाहिँ आफूले नै बढी रुममै बस्ने, बाहिर त्यति क्राउड भएको ठाउँमा नजाने, अब मार्केटहरू जाँदा पनि मास्कहरू लगाएर एकदम आफू नै सुरक्षित भएर जाने, त्यति क्राउडमा त्यति कन्ट्याक्ट नहुने अरू मान्छेहरूसँग। अब बाहिर गएर आइसकेपछि रुममा आएर साबुन पानीले राम्रोसँग हात धुने, तातो पानीले अथवा सक्दो चाहिँ तातो पानी युज गर्ने।
हुन्छ, स्वस्थ रहनुहोस्, तपाईँहरूको नेपाल आउने चाहना चाँडै पुरा होस्। धन्यवाद।
हस् हस्, धन्यवाद।
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
हजुर, म अहिले छङ्दु, सिचुवान छङ्दु।
कस्तो छ त्यहाँको अवस्था?
तपाईँको वुहान हेरेको चाहिँ सबै छ होइन, तपाईँको सिचुएसन नर्मलै छ। तर अहिले भर्खरै म चाहिँ अहिले सामान किन्न गएको थिएँ। अनि सामान किन्दाखेरि बाहिर त नर्मल भन्नाले अब तपाईँको मान्छेहरू हिँडिरहेको अवस्था थियो। तपाईँको के भन्छ, भेजिटेबल मार्केट पनि खुल्लै थियो, भेजिटेबलहरू किनेर लिएर आएँ भर्खरै। अब तपाईँको हाम्रो स्ट्याटिस्टिक्स नम्बर हेर्नुहुन्छ भने त दिनका दिन बढिरहेको अवस्था नै छ। सिचुवानमा 300 चान्चुनजना मान्छेलाई चाहिँ लागेको छ भन्ने चाहिँ सक्सेस छ। त्यही हो।
जस्तो वुहानको जस्तो एकदम त्रसित चाहिँ छैन।
छैन, त्रसित छैन।
अनि यसबाट बच्नका लागि रोकथामका लागि चाहिँ के गरिरहनु भएको छ? कस्तो कस्तो उपायहरू अपनाइरहनु भएको छ यहाँले?
अब उपाय भनेको अब तपाईँको यो भाइरस चाहिँ अब सिम्टम्स भनेको देखाउने भनेको रुगाखोकी इत्यादि जुन चाहिँ फ्लू सिजनमा हुन्छ, हामीलाई नर्मली हुँदाखेरि नै हुने कुराहरू हो होइन। अब त्यसमा हामीले के के कुराहरू जस्तै अब तातो पानीहरू खाने, तपाईँको त्यहाँबाट भिक्सहरू हुन्छ कि के के लगाउने, मास्क लगाएर हिँड्नै पर्यो जाँदाखेरि। अनि धेरै मान्छेहरू भएको ठाउँमा चाहिँ जानु भएन। अहिलेको अवस्थामा चाहिँ तपाईँको बाहिरबाट आउने बित्तिकै हात धुनु नै पर्यो। सकेसम्म एकदमै सेनिटेसन कुरामा चाहिँ हुन्छ नि कम्प्रोमाइज गर्नु नै भएन। सकेसम्म हुन्छ नि बाहिरबाट लगाएर आएको लुगाहरू चाहिँ हुन्छ नि हामी चाहिँ त्यस्तो गर्छौँ, लगाएर आएँ अनि खोलेर चाहिँ बाहिर एकछिन राख्छौँ, अनि त्यहाँबाट भनौँ न त्यही लगाएर सुत्ने होइन कि अब त्यसरी चाहिँ हामीले सेनिटेसन अब हुन्छ नि त्यसरी चाहिँ हामीले मेन्टेन गरेर राखेको छ।
सो तपाईँ नेपाल आउन चाहनुहुन्छ?
अब नेपाल त पक्कै आउन चाहन्छु होइन। अब यो सिचुएसनको लागि चाहिँ अहिले चाहिँ किनभने मेरो लास्ट सेमेस्टर हो, तपाईँको हरेक स्टुडेन्ट हरेक मान्छे यहाँ बसिराख्नु भएकोहरूको आफ्नो सिचुएसन छ होइन। सो अनि मेरो चाहिँ अब लास्ट सेमेस्टर भएको हुनाले चाहिँ मैले चाहिँ अहिलेसम्म टेम्पोररी चाहिँ अहिले प्लान बनाएको छैन। अब घरमा पनि घरबाट चाहिँ आउनु भन्नु भइरहेको छ होइन। अब सबैको फ्यामिलीले चिन्ता लिइराख्नु भएको छ। अब यहाँ चाहिँ अलिकति यो दिनहरू तपाईँको अझ 2-3 दिन पर्खेर चाहिँ हेरौँ, प्रोडक्टिभ भएन भने चाहिँ म फर्किने प्लानमा चाहिँ।
जस्तो चाइनामा जति पनि हुनुहुन्छ नि नेपालीहरू, उहाँ अहिले धेरै जसो चाहिँ नेपाल फर्किन खोज्दै हुनुहुन्छ। अब हिजोसम्म फर्म भर्ने थियो, उहाँले फर्म भर्नुभयो, केही दिनमा चाहिँ फर्किनुहुन्छ। अब उहाँहरू नेपाल आउँदा चाहिँ कतिको रिस्क हुन सक्ने सम्भावना छ?
यस्तो अब फेसिलिटिज तपाईँको जति पनि हाम्रो इक्विपमेन्टहरू नेपालमा छ होइन। अब सुनेको अनुसार अब म चाहिँ अब त्यो फिल्डको परिन होइन। अब हामीले न्युजबाट नै थाहा पाउने हो सबै कुराहरू।
हेर्दाखेरि चाहिँ अब नेपालमा छैन भन्ने कुरा, तर सकेसम्म हाम्रो सरकारले हाम्रो स्पेसलिस्ट मान्छेहरूले पनि गरिराख्नु भएको होला होइन। अब उहाँहरूलाई चाहिँ 14 दिनसम्म चाहिँ आइसोलेसनमा राख्नुपर्छ, जुन चाहिँ अब भनौँ न एकदमै कन्ट्र्याक्ट धेरै भएको, कन्टामिनेटेड धेरै भएको ठाउँबाट आउनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको परिवारको लागि, उहाँहरूको साथीभाइहरूको लागि होइन, कम्युनिटीको लागि चाहिँ उहाँलाई चाहिँ 14 दिन चाहिँ आइसोलेसन गरेर राख्दा चाहिँ हुन्छ नि त्यतिखेर रोग लाग्छ कि छैन, किनभने त्यो भाइरसको इन्क्युबेसन पिरियड पनि तपाईँको अब 14 दिनसम्म त थाहै हुँदैन भन्ने कुराहरू न्युजमा हामीले पढिरहेको नै छौँ। त्यो भएको हुनाले चाहिँ सुरुमा आउँदाखेरि चाहिँ त्यो चाहिँ अप्नाउनु पर्छ जस्तो लाग्छ एक्चुअली, अब घरै डाइरेक्ट नगइकन हुन्छ नि।
जसो तपाईँहरू नेपाल आइसकेपछि आइसोलेसनमा राख्नका लागि यहाँ अस्पतालहरू पनि त्यति धेरै त्यस्तो फ्यासिलिटी छैन होइन, जति चाइनामा छ नि। तपाईँहरू जसो नेपालीहरू या अन्य कुनै व्यक्ति सङ्क्रमित भइसकेपछि उहाँहरूलाई जति मेडिकली फ्यासिलिटीहरू पाइन्छ त्यति चाहिँ नेपालमा छँदै छैन, जबकि आइसोलेसन पनि छैन। अहिलेसम्म पनि चाइनाबाट आएको विद्यार्थीहरूलाई चाहिँ अब एउटा कुनै ठाउँमा राख्ने भनेर ठाउँ चाहिँ खोजिरहेको छ सरकारले। भनेपछि यो अवस्थामा नेपाल आउँदा तपाईँहरूलाई कतिको उपयुक्त हुन्छ अनि तपाईँहरूको हेल्थ चाहिँ कतिको रिस्की हुन्छ?
यस्तो छ, अब अहिलेसम्म हिजो मैले वुहानको उता पनि साथीभाइहरूसँग कुरा गरेँ, अब सबैसँग त कुरा होइन, एक दुईजनासँग कुरा गरेँ होइन। अब त्यहाँ पनि धेरै युनिभर्सिटीहरू छ, अब उहाँहरूको कुरा सुने अनुसार चाहिँ नेपालीहरू मध्येमा चाहिँ कसैलाई पनि रोग लागेको छैन, यस्तो कसैले पनि सङ्क्रमित भएको छैन भन्ने। अब हाम्रो यहाँ सिचुवान, म युनिभर्सिटीमा पढेको, हाम्रो सिचुवान वरिपरि सिचुवान भएको कसैलाई पनि भएको छैन। त्यो तपाईँको अब आफ्नो इच्छाको कुरा पनि आउँछ यसमा होइन। अब घरबाट पनि अब आमा बुवाहरूले अब यसमा फिलिङ्सको कुराहरू पनि छ हुन्छ नि, अब टेन्सन लिएर भर्खर भर्खर आउने भाइ बहिनीहरू, भर्खर भर्खर आउने स्टुडेन्ट्सहरू, साथीभाइहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति डर लागेको हुनसक्ने सम्भावना चाहिँ अब अलिकति मैले चाहिँ महसुस गरेको है यो चाहिँ, किनभने उहाँहरूलाई अब केही थाहा छैन, ल्याङ्ग्वेज पनि आउँदैन, केही होला कि कसैले मतलब नगर्ला कि भन्ने कुराहरू छ। तर यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो युनिभर्सिटी गभर्मेन्टको चाहिँ भनौँ न उहाँहरूको सिटिजनहरूलाई कसरी चाहिँ त्यो गरिराखेको छ त्यो अनुसारले नै हामीलाई पनि फेसिलिटिजहरू दिने भनेर चाहिँ हुन्छ नि तपाईँको न्युजमा पनि भनिसकेको छ। हामीलाई एभ्री डे नोटिसहरू आइरहेको हुन्छ युनिभर्सिटीबाट पनि। अब उपयोग हुन्छ कि हुँदैन जाँदाखेरि भन्ने कुरा चाहिँ हुन्छ नि, अब उताको फेसिलिटिजहरू हेरिकन त अब त्यसरी कम्पेयर, त्यसरी एनालाइसिस गर्ने हो त सकेसम्म त जहाँ हुनुहुन्छ त्यहीँ मजाले बसेर हुन्छ नि, जे छ हुन्छ नि त्यसमा नै चित्त बुझाएर हुन्छ नि, सकेसम्म आफू सेफ हुनु पऱ्यो, हेल्दी हुनु पऱ्यो। अब यहाँको हाम्रो गभर्मेन्टले पनि त्यही भन्छ, सबैजना चाहिँ अब हुन्छ नि बाहिर ननिस्किनु, बाहिर ननिस्किनु नै सबैभन्दा त्यो नै एउटा चाहिँ गुड डिसिजन हो क्या, धेरै ठाउँमा घुमघाम नगर्ने होइन, त्यही सबैभन्दा गुड, एउटा गुड सिटिजन भएर चाहिँ बस्दिनु पऱ्यो, त्यति हो।
तपाईँको युनिभर्सिटीले चाहिँ तपाईँहरूलाई के गरिरहेछ अहिले?
यस्तो हो, अब युनिभर्सिटी चाहिँ म बाहिर बस्छु, म अहिले अपार्टमेन्ट छ मेरो होइन, म चाहिँ अपार्टमेन्ट बाहिर बस्छु। अनि त्यो भएको हुनाले चाहिँ अब युनिभर्सिटीले चाहिँ यस्तो भन्नुभएको छ, बाहिर बस्ने मान्छेहरूलाई चाहिँ त्यही हो राम्रो, अब उहाँले चाहिँ नोटिस दिने काम हो होइन, टिचरहरू पनि तिन चारजना हुनुहुन्छ, अब उहाँहरूले चाहिँ त्यही हो बाहिर ननिस्किनु, नोटिसहरू पठाइराख्नुहुन्छ होइन, मास्क लगाएर हिँड्नु, आफ्नो हेल्थको ख्याल गर्नु भनेर भन्नुहुन्छ। अब गर्ने नै भनेको चाहिँ त्यो आफूले नै गर्नुपर्ने हुन्छ, किन we are mature enough होइन, हामीले पनि बुझ्नुपर्ने हुन्छ त्यो ठाउँमा कसरी के गर्ने भन्ने कुराहरू। तर फेरि हरेक ठाउँमा चाहिँ तपाईँको सिचुएसन चाहिँ फरक हुनु आउँछ, किनभने हामी बसेको ठाउँमा चाहिँ मैले भने होइन, म तल जाने बित्तिकै मेरो मार्केट छ, अब कतिजना युनिभर्सिटीबाट अलिक टाढो हुनसक्छ बसेको ठाउँभन्दा होइन, त्यो सिचुएसन फरक हुनसक्छ। अब म यहीँ बस्ने, हाम्रो 24 आवर्स एउटा तपाईँको सुपर मार्केट छ होइन, 24 आवर्स खुल्ला हुन्छ। मलाई पानी किन्न मन लाग्यो भने म जान सक्छु, म रातिको 12 बजी मलाई पानी प्यास लागेर सपोज मेरो पानी सक्यो भने म गएर किन्न सक्छु, त्यस्तो छ। अब कति ठाउँमा नहोला। अनि तपाईँको वासी, अनि तपाईँको चाहिँ हाम्रो डर्मिट्रीमा चाहिँ त्यही अलिक डर्मिट्रीमा चाहिँ स्ट्रिक्ट गरेको छ। अब हामी युनिभर्सिटीमा छिर्नु पऱ्यो भने पनि बाहिरको मान्छे हामी स्टुडेन्ट भएर नै छिर्नु पर्ने, हामीले कार्ड देखाउनु पर्छ होइन। त्यो चाहिँ सबै प्रिकसन्सको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो अहिले नयाँ भनौँ न अब सेफ्टी मेजर्सहरू चाहिँ उहाँहरूले चाहिँ अहिले रुल्सहरू राख्नु भएको छ। डर्मिट्रीमा जताततै मान्छेहरू छिर्न पाउँदैन, हामीले नै हाम्रो साथीहरूलाई भेट्नु पऱ्यो भने पनि हामीले कार्ड देखाउनु पर्छ।
हुन्छ, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।